नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। सङ्घीय व्यवस्थापछि स्थानीय तहको निर्वाचन हुँदै गरेको यो दोस्रो पटक हो। वैशाख 30 का लागि हुन लागेको निर्वाचन प्रक्रिया सुरु भइसकेको छ। दर्शकवृन्द, आचार संहिता अनुसार चुनावी प्रचार प्रसार गर्न पाउने 4 दिन मात्रै बाँकी छ। छैठौँ दिनमा त निर्वाचन नै हुँदैछ। दलका नेता तथा उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा व्यस्त छन्। कुनै दल विशेषमा नलागेका सर्वसाधारण आफ्नो घर आँगनमा आइपुगेका उम्मेद्वारहरूको अनुहार हेरिरहेका छन्। केही पुरानै अनुहारका छन्, केही नयाँ अनुहारका छन्। उम्मेद्वारहरू दल बलसहित गाउँ घरमा ठुला ठुला नारा लगाएर बाजागाजासहित पुग्दा गाउँका युवाहरू चाहिँ झोला च्यापेर खाडी मुलुक भाँसिरहेका छन्। दर्शकवृन्द, दुःखको कुरा यो छ, उनीहरूलाई अहिले भोट भन्दा भोक बाध्यता बनेको छ। उनीहरूमा वैशाख 30 पर्खिने मनस्थिति धरी देखिएन, बनेन। सुरुमा हेरौँ यो रिपोर्ट।
यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य। मुलुक चुनावमा होमिएर नेता कार्यकर्ता चुनावी माहौलमा भोट माग्दै युवाहरूको घर दैलोमा छमछमी नाचिरहँदा तिनै गाउँघरका युवाहरू चाहिँ धन कमाउन परदेशतिर झोला बोकेर हिँडेका छन्। वैशाख 30 गते हुन लागिरहेको निर्वाचनका बारेमा अवगत नभएको होइन, उनीहरूलाई भोट गर्ने रहर नभएको पनि होइन, तर भोट दिई जितेर गएकाहरूले आफ्नो बेरोजगारको समस्या नटारेपछि यसपालि भोटको प्रवाह नै नगरी ठुलो जहाज चढेर परदेशतिर लागिरहेका छन्। यस्तो दृश्य आजकल अन्तर्राष्ट्रिय विमानस्थलमा झन धेरै देख्नु परेको छ। बाध्यताले गाँजेर खुसी लुकाउँदै मुटु गाँठो पारेर सात समुद्र पारी अर्काको देशमा पसिना बगाउन जाने बाध्यता कहिले हट्ला? भोटभन्दा भोकले सताएर परदेशिन बाध्य नेपालीहरूको पीडा आज मात्र होइन, दैनिक सयौंको सङ्ख्यामा छ। 5 वर्षमा एकपटक आउने चुनावमा समेत आफ्नो मताधिकार प्रयोग गर्नबाट वञ्चित हुँदै दैनिक हजारौंको सङ्ख्यामा विदेशिँदैछन् नेपाली। वैदेशिक रोजगारीको नाममा नेपालीले छोड्नु परेको निर्वाचन मात्र होइन, चाडपर्व दसैँ तिहारको बेला पनि विदेशिनीको ताती बाक्लै हुन्छ। भिसा टिकट आइसक्यो, छिटो आउनु पर्यो भनेर मेनपावर कम्पनीले खबर गरेपछि चाडपर्व त के मुखमा हालेको गाँस समेत छोडेर हिँड्न नेपाली बाध्य छन्। चुनावको मुखमा मताधिकार प्रयोग गरेर आफ्ना जनप्रतिनिधि छान्ने बेला मन खिन्न पारेर युवाहरू विदेशी रहेका छन्।
अर्को देशमा काम गरौँ भन्ने त्यो हाम्रो ऊ होइन, हामीलाई आफ्नै देशमा बसौँ केही गरौँ भन्ने जस्तो लाग्छ। तर देशको यो राजनीतिक परिस्थिति, यो यहाँको यो खिचातानी विभिन्न नेताहरूको उ गर्दाखेरि अनि होइन ठिकै छ, एक मनले उतै जाउँ उतै बसौँ भन्ने भएर अब आफ्नै उसमा जान लाग्यो। रमाइलो लाग्छ, चुनाव आइछ, साथीभाइहरू छन्, हाम्रो पनि हामीले यहीँ पोलिटिक्स होइन गरौँ बसौँ भन्ने हुन्छ, तर आफ्नो बाध्यता जानैपर्छ कामको।
यसरी नै दैनिक रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदै यी पौरख युवाहरू विदेशिने क्रम जारी छ। धन कमाउने आशले 2-4 वर्ष दुःख गर्दा भोलिको भविष्य खुसी हुन्छ भन्ने अपेक्षा लिएर परदेशिएका कति नेपाली त जाँदा जहाजको सिटमा बसेर गए पनि फर्किँदा बाकसमा आउँछन्। यस्ता कारुणिक दृश्य पनि बेला बेलामा यही विमानस्थलमै देखिन्छ। नेपालीले कहिलेसम्म भोगिरहनु पर्ने यस्तो नियति थाहा छैन। राजनीतिक दलका नेताहरू अहिले पनि भन्न छोड्दैनन्, युवाहरूलाई आफ्नै देशमा रोजगारीको सुनिश्चितता गर्छौँ, विदेश पलायन हुनुपर्ने बाध्यता हटाउँछौँ, तर यिनका भनाई चुनावी एजेन्डा मात्र हुने गरेको छ। राज्यले ठोस नीति ल्याएर विदेशिने लाखौँ युवालाई देशमै रोजगारीको सुनिश्चितता गर्न सकेको भए पिँढीमा बसेकी बुढी आमाले छोरो कहिले आउला भनेर बाटो कुर्ने दिन सायदै आउने थिएन होला। अनि धन कमाउन गएका श्रीमानले खाडीमा प्राण त्यागेर बाकसमा आएको खबर सुनेर श्रीमती मूर्छित हुनु पर्दैन थियो, लाला बाला टुहुरा हुने थिएनन्। विडम्बना आज पनि नेपालीले यो नियति भोगिरहेका छन्। कति आमाको बुढेसकालको सहारा खोसिएको छ, कतिको सिउँदो पुछिएको छ, कति छोराछोरी टुहुरो भएका छन्। त्यही वैदेशिक रोजगारीमा गएका युवाहरूले पठाएको रेमिट्यान्सले धानेको हाम्रो मुलुक सरकारलाई आफ्ना नागरिकको भन्दा रेमिट्यान्स घट्यो कि भन्ने चिन्ताले सताइरहेको जस्तो देखिन्छ। यो महिना अथवा यो वर्ष यति रेमिट्यान्स घट्यो बढ्यो भनेर मासिक र वार्षिक रूपमा जोड घटाउको हिसाब निकालिरहने सरकार यो वर्ष यति युवालाई देशमै रोजगारी दियौँ अथवा विदेश जानबाट रोक्न सफल भयौँ भन्ने हिसाब किताब कहिले गर्दैन। भ्रष्टाचारले मुलुक आक्रान्त भएको र देशमा जुन जोगी आए पनि कानै चिरिएको भएकाले आफूहरू देशमा अडिने वातावरण नभएको युवाहरूको भनाइ छ।
म दुबई जाँदैछु। म सेक्युरिटी गार्डको लागि एज अ जब भनौँ।
जबकै लागि जानु।
हजुर हजुर
अब स्थानीय तहको चुनाव आउँदैछ, नेताहरू घर घरमा पनि आयो होला, हामी यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ, हाम्रो पार्टीलाई भोट हाल भन्न होला।
हजुर हजुर।
तपाईँले चाहिँ अब चाहिँ म यहीँ केही गरौँ न भन्ने खालको लागेन?
त्यस्तो नेताहरूले अहिले मात्रै भन्ने हुन्, गर्ने चाहिँ होइनन्। त्यो गरेर गर्न लाग्यो भने नि खुट्टा मात्रै तान्छ नेताहरूले, आफू मात्रै खाने हुन् नेताहरूले। नेपालका सबै जो आए पनि सबै भ्रष्टाचारी नै रहे। त्यही कारणले केही गर्न चाहिँ कसैले पनि सक्दैन, म मात्रै होइन, एज अ कसैले पनि सक्दैन नेपालमा।
विदेशबाट नेपालीले पठाएको पैसा गनेर मक्ख पर्ने सरकारले ती युवाहरूको पसिनालाई देशमै सदुपयोग गर्न सकेको भए देशले दोब्बर कमाउन सक्थ्यो भन्ने थोरै पनि हेक्का राखेको छैन। मलेसिया, साउदी, कतार बनाउन सक्ने पौरखी नेपालीले नेपाल बनाउन सक्दैनन् होला त? अनि हामी बनाउँछौँ देश भन्दै चुनावमा डङ्का पिट्ने नेताहरूलाई यत्रो ठुलो शक्ति दैनिक पलायन हुँदा देशमा प्रयोग गर्न कसले रोकेको छ? चुनावमा भोट बटुल्न जनतालाई झुटो आश्वासन देखाएर गाउँ र देश बनाउने ठेकेदार मै हुँ भन्ने अनि जितेपछि कहिले गाउँ नफर्किने चरित्रले पनि आज यो अवस्था विद्यमान छ। अहिले पनि पहाडी भेगका कतिपय ठाउँमा मरुपरु पर्दा पुरुष मलामी भेटिन छाडेका छन्। पुरुष जति सबै वैदेशिक रोजगारीको सिलसिलामा भारतसहित खाडी मुलुक गएकाले कति गाउँ रित्तो छ। पुरुष नभएको गाउँमा त्यस्ता भइपरि घटना घटे महिलाले नै गर्जो टार्ने गरेका छन्। देश चुनावमय भएर राजनीतिक दलका नेताहरूलाई ठुलै पर्व आउँदा पनि पासपोर्ट च्यापेर विदेशिनु परेका युवाहरूका लागि भने कागलाई बेल पाक्यो हर्ष न विश्वास जस्तो भएको छ।
प्रदेशमा रोजगारीको यात्रा आफैमा अपवाद बाहेक रहर होइन, बाध्यता हो। दर्शकवृन्द, गाउँमा उम्मेदवारहरू गाउँमै रोजगारी प्रदान गर्ने हुङ्कारसहित युवा लक्षित साह्रै गजबका योजनाहरू अघि सारेका छन्। तर वर्षौंदेखि बेरोजगार ती युवाहरूले न गएको 5 वर्षमा कुनै रोजगारीको अवसर पाए, न कुनै युवा लक्षित योजना नै। 5 वर्षमा पनि आश्वासनमै सीमित भएपछि फेरि तिनै नेताहरू तिनै योजना सुनाउँदै उम्मेदवार बनेर गाउँ पसेपछि युवाहरूले विश्वासघातको महसुस गरेका छन्। बरु यस्ता उम्मेदवारहरूलाई भोट हाल्नलाई समय पर्खिनुभन्दा आफ्नो सेड्युलमा हिँड्नु नै जाति ठानेका युवाहरू अहिले विमानस्थलमा भेटिने गरेका छन्। काठमाडौँमै रहेका सर्वसाधारणहरू भने गाउँ फर्किने र भोट गर्ने चटारोमा लागि परेको देखिएको छ। बाँकी प्रसङ्ग हामी जोड्छौँ दर्शक ब्रेकपछि। प्रदेश यात्राको योजनामा रहेका युवाहरू आफ्नो कार्यतालिका अनुसार प्रदेशतिर लाग्दै गर्दा काठमाडौँमै रहेका सर्वसाधारण भने स्थायी बसोबास रहेको थातथलो जाने तयारीमा छन्। बिस्तारै काठमाडौँको चाप घट्दो भइरहेको छ। पूर्वी नेपालदेखि पश्चिम नेपालसम्मका मानिसहरू जो काठमाडौँमा अस्थायी बसोबास गरिरहेका थिए उनीहरू गाउँ फर्किने चटारोमा छन्। अझ मतदाताहरूलाई गाउँ फर्काउन, मतदाताहरूलाई प्रभावित बनाउन उम्मेदवारहरूले गाडी चढ्नेलाई गाडी, जहाज चढ्नेलाई जहाजको टिकट व्यवस्था गरिदिएका छन्। मतदाताको महत्त्व अनुसार गाडी र प्लेनको टिकटहरू उम्मेदवारहरूले नै व्यवस्था गरिदिएका छन्। अझ रोचक त के छ भने उम्मेदवारहरूले आफ्नो पक्षमा लागेका, आफूलाई मत दिने विश्वास भएका मतदाताहरूलाई गाउँ लैजान दर्जनौँ गाडीहरू रिजर्भ गरी राखिरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
देश यति बेला निर्वाचनको सङ्घारमा छ। जनता आफ्नो मताधिकार प्रयोग गर्न उत्साहित देखिन्छन्। अझ सहरमा भन्दा गाउँमा चुनावको रौनक धेरै छ। यसै पनि 5 वर्षमा आउने चुनाव गाउँघरमा दसैँ तिहार आए जत्तिकै भएको छ। निर्वाचन आयोगले बालबालिकालाई चुनाव प्रचार प्रसारमा नहिँडाउनु भनेर रोक लगाए पनि धेरैजसो दलका चुनावी प्रचारमा बालबालिका प्रयोग भएका छन्। सायद रमाइलो मानेर पनि होला, बाजा गाजा सहितको र्यालीमा बालबालिका झन्डा बोकेरै नाचिरहेको देखिन्छ। गाउँको रौनकताले सहरमा बसोबास गरेकाहरूलाई पनि गाउँतिरै तान्न थालेको छ। राजधानीमा बसोबास गरिरहेका मतदाताहरूलाई राजनीतिक दल अथवा उम्मेद्वारहरूले नै निशुल्क यातायातको व्यवस्था मिलाएर गाउँ झिकाउन थालेका छन्। आफ्नो मतदाताको खोजीका लागि कतिपय राजनीतिक दलहरूले त सामाजिक सञ्जालको प्रयोग मार्फत विभिन्न ग्रुप निर्माण गरेर एकत्रित गर्दैछन्।
स्थानीय निर्वाचनको दिन नजिकिएसँगै पढाइ, व्यापार, व्यवसाय वा रोजगारीको लागि अस्थायी रूपमा अन्यत्र बसोबास गरिरहेकाहरू गाउँ फर्किने लहर नै चलेको छ। निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्न काठमाडौँबाट गाउँ फर्कने सर्वसाधारणको भिड बस पार्कहरूमा बाक्लै देख्न सकिन्छ।
चुनावकै लागि हो, चुनावकै लागि हो। पछि फेरि ढिलो हुन्छ जानलाई, भिडभाड हुन्छ होइन, अनि अलि होलो खुकुलो जानु पर्यो। खै हामीलाई चाहिँ अहिलेसम्म चाहिँ अब हामीले दिएको भोटको चाहिँ हामीलाई चित्त बुझिरहेछ कि राम्रै काम भइरहेछ, त्यही भएर पनि हामी अब दुःख सुख गरेर जान लाग्यो।
सङ्घीयता कार्यान्वयनसँगै दोस्रो पटक यही वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। एक सातापछि आम मतदाताहरूले दोस्रो पटक आफ्नो मताधिकारको प्रयोग गर्ने अवसर पाउँदैछन्। राजनीतिक दलका नेता, कार्यकर्ता तथा उम्मेद्वारहरू सबै महिनौदेखि गाउँघरमै छन्। उनीहरू अहिले भोट माग्दै मतदाताको घर घरमा पुगेका छन्। आफ्नो मताधिकारको प्रयोग गर्न होस् या आफूले आस्था राख्ने दलका उम्मेद्वारहरूलाई जिताउन मतदाताहरू गाउँ फर्किन थालेका हुन्। काठमाडौँ बस पार्कका टिकट काउन्टरहरूमा यति बेला चाडपर्व सरह चहलपहल बढेको छ।
चहलपहल चाहिँ अहिले लगभग लगभग 8-10 दिन यता चाहिँ राम्रै चहलपहल छ मान्छेको। यो प्रायः चाहिँ लक्ष्य गरेर चुनावकै लागि जाँदै हुनुहुन्छ मान्छेहरू धेरै चाहिँ होइन। अरू मान्छे त नियमित चल्ने मान्छे त भइहाल्नुहुन्छ।
निर्वाचन आउन एक साता मात्र बाँकी रहे पनि पछि हुलमुलमा भन्दा अहिले नै गाउँ जान सहज हुने भन्दै सर्वसाधारण गाउँ जान थालेका हुन्। कतिपय जाने तयारीमा छन्। गाउँ जाने मतदाताहरू कतिपयलाई राजनीतिक दल वा उम्मेद्वारहरूले टिकट काटेर नै लगिरहेका छन् भने कतिपय आफै स्वस्फूर्त रूपमा टिकट काटेर गाउँ जाँदैछन्। गत निर्वाचनमा चुनेका व्यक्तिले राम्रो काम गरेका कारण पनि भोट हाल्न जाने ऊर्जा थपेको कतिपय सर्वसाधारणको भनाइ छ।
हाम्रो 5-6 जनाको टेम्पो नै। अब काम त सोचे जस्तो नभए पनि हुन चाहिँ भइरहेकै छ। भोट चाहिँ म राम्रो मान्छेलाई हाल्छु जस्तो मलाई लाग्छ। पर्छ, राम्रो मान्छेलाई हाल्नुपर्छ।
चुनावका लागि सर्वसाधारण धमाधम गाउँ घर फर्किन थालेपछि लामो समय कोरोनाले थलिएको लामो दूरीका यातायात व्यवसायीहरू हौसिएका छन्। चाडपर्व सरह नै चाप बढेको छ। चुनाव प्रचारका लागि गाडीहरू गाउँमा नै होल्ड भएका कारण सेवा दिनै हम्मे हम्मे परिरहेको व्यवसायीहरूको भनाइ छ।
अहिले एकदमै गाह्रो छ। अब प्यासेन्जरहरूलाई हामीले भने जस्तो सेवा सुविधा दिन सकिरहेको छैन। अब गाडीहरू सबै आफू पुङ्गी लागिरहेको छ। हाम्रो पनि कम्पनीभित्र केही नियमहरू छ, त्यो नियम उल्लङ्घन गर्नु पाइँदैन भन्दा भन्दै पनि।
अब हामीसँग गाडी भने 5वटा 6वटा मात्रै गाडी छ। कसैको काका उठ्दिने, कसैको बाउ, कसैको भतिजो, कसैको के उठ्दिने गाडीहरू सबै अहिले झन्डा बोकेर गाउँपालिकाले रिजर्भ गरिदिने, वडा अध्यक्षहरूले रिजर्भ गरिदिने। अहिले मान्छे तपाईँको साह्रो गाह्रो, अहिले तपाईँको अहिलेको अवस्थामा कोही मान्छे मरु परोस् या साह्रो गाह्रो परोस् गाडी दिनु सकिँदैन, छैन हामीसँग। तर बाहिर मान्छेले के भन्छन् भने काउन्टरका मान्छेहरूले चाहिँ आफ्ना मान्छे बोक्नुलाई चाहिँ गाडी लुकाएर राखेका छन्, भाडा बढाएका छन्। बरु दसैँमा पनि यतिको समस्या छैन हाम्रो, कमसेकम दसैँमा त उताको गाडी सर्लक्क आइज फेरि भन्दा आउनेछ। तर अहिलेको भनेको महिनौ दिनको चाहिँ तपाईँको के छ भने झन्डा बोकेर हिँड्ने, महिना दिन मलाई पालै नहालिदिनुहोस्, 15 दिन पालै नहालिदिनुहोस्। गाडी अहिले दसैँलाई भन्दा हाहाकार छ गाडीको अवस्था अहिले। धेरै अहिले हामीसँग 15वटा गाडी भयो भने हामी 15वटा गाडी भर्नु हामीलाई केही जस्तो लाग्दैन, 2-3 घन्टामै भरिदिन्छ। मान्छे त्यत्तिको चलेको छ अनि सबैलाई फिर्ता गर्दै पठाउँदै दसैँ तिहार जस्तै हो। 15वटा गाडी भर्नु हामीलाई त्यही 2-4 घन्टाको टाइम हो। फोन।
आवधिक निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो। मताधिकार आम जनताको राजनैतिक तथा नैसर्गिक अधिकार समेत हो। यति बेला यातायात मात्रै होइन, उडान क्षेत्र पनि व्यस्त छ। अरू बेला पनि यसै भिडभाड हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यति बेला भिडले खचाखच छ। चुनाव नजिकिएसँगै राजधानी काठमाडौँ छोड्नेको भिडले आन्तरिक टर्मिनल भरिएको छ। पूर्वी जिल्ला ताप्लेजुङसहित सोलुखुम्बु, बिर्तामोड, विराटनगर, राजविराज, जनकपुर, भैरवा, पोखरा लगायतका ठाउँमा जाने यात्रुहरूको चाप बाक्लो छ। चुनावमा आफ्नो रणनीतिसहित पाँच दलीय सत्ता गठबन्धन, नेकपा एमाले र अन्य साना दल चुनावी मैदानमा छन्। मूलत सत्ता गठबन्धन र एमाले बीच प्रतिस्पर्धा हुने देखिए पनि केही ठाउँमा स्वतन्त्र उम्मेद्वार काङ्ग्रेस एमालेका लागि चुनौती बनेका छन्। स्थानीय निर्वाचन जनताले आफ्नो गाउँठाउँको लागि योग्य र सक्षम नेतृत्व छान्ने प्रणाली भएकाले पनि यसको विशेष महत्त्व छ। कतिपय सवालमा एक भोट निर्णायक र त्यही एक भोटका कारण सक्षम नेतृत्व आउन अथवा असक्षम व्यक्तिलाई पाखा लगाउन आफ्नो मत निर्णायक हुने भएकाले पनि स्थानीय निर्वाचनप्रति जनता उत्साही छन्।
स्थानीय तहको निर्वाचनमा भोट हाल्नको लागि मतदाताहरू गाउँ फर्किन थालेका छन्। काठमाडौँका बस पार्कहरूमा देखिने सर्वसाधारणको भिडभाडले यसै भन्छ। अहिले वास्तवमा मतदाताहरूलाई गाउँ फर्कने र आफ्नो गाउँका विकासका लागि योग्य उम्मेद्वारहरूलाई विजयी गराउने ठुलो जिम्मेवारी छ। तर मतदाताहरू आफै नातावाद र पार्टीवादमा लागे भने योग्य उम्मेद्वारले विजयी हासिल गर्न असमर्थ रहने पक्कै हो। मतदाताहरूको एक मतको प्रभाव जित्न र हार्नमा रूपान्तरण हुन सक्दछ। त्यसैले मतदाताहरूले आफ्नो मतदान स्थलमा गएर योग्य उम्मेद्वारलाई विजयी गराउन शिक्षित युवाहरूले आफ्ना अभिभावक र सही गलत छुट्याउन सकस हुने निरक्षर हाम्रा बुवा आमाहरूलाई पनि योग्य उम्मेद्वारको चेतना भर्न जरुरी छ। यो युवा र चेतनशील मतदाताहरूको जिम्मेवारी पनि हो। बाँकी प्रसङ्ग हामी जोड्नेछौँ ब्रेकपछि। निर्वाचनलाई निष्पक्ष, भयरहित र मनोपरी हुनबाट रोक्नका लागि निर्वाचन आयोगले आचार संहिता बनाएको छ। त्यस आचार संहिताको हरेक बुँदा र अक्षरमा दलका नेताहरूले प्रतिबद्धता जनाउँदै पालनाका लागि हस्ताक्षर गरेका छन्। तर निर्वाचन आयोगको आचार संहितालाई धोती लगाएर अक्सर उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा व्यस्त छन्। पदमा रहेका र शक्तिको वरिपरि रहेकाहरूले त आचार संहिता नै सम्भवतः बिर्सिसकेका छन्। यदि त्यसो नहुँदो हो त प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजू राणाको नीच प्रकारको अभिव्यक्ति सायद आउने थिएन कि।
निर्वाचनको समय नजिकै जाँदा नेताहरूको अभिव्यक्ति र गतिविधि निर्वाचन आयोगका लागि पचाउन गाह्रो परेको छ। महिना दिन अघि के गर्न हुने के नहुने भनेर आचार संहिता सार्वजनिक गरेर निर्वाचन गराउन खटिएको आयोगका लागि अहिले कुन नेताले के गरे, कहाँ के बोले भन्ने कुरा नोटिस गरेर बस्नु परेको छ। निर्वाचन आचार संहिताप्रति दलका नेता तथा उम्मेद्वारहरू इमान्दार नबन्दा आयोगलाई यसतर्फ समय बढी खर्च गर्नु परेको हो। राज्य संयन्त्रै लागेर काङ्ग्रेसबाट चितवनको बागी उम्मेद्वार बनेका जगन्नाथ पौडेलको उम्मेदवारी फिर्ता गराउन गृहमन्त्री बालकृष्ण खाँडदेखि प्रधानमन्त्री शेरबहादुर देउवासम्म पुगेको विषय नोटिस गरेको निर्वाचन आयोगका लागि अहिले प्रधानमन्त्री पत्नी आरजू देउवाले अर्को काम थपिदिएकी छन्। बिहिबार गृह जिल्ला डडेलधुरा पुगेर काङ्ग्रेसले मेयर नजितेको ठाउँमा पैसा नपठाउने अभिव्यक्ति दिएकी आरजूले त्यसको 24 घण्टा बित्न नपाउँदै कैलालीमा अर्को विवादास्पद भाषण गरेकी छन्।
जहाँ कङ्ग्रेसको मेयरै हुन त हामीले किन पैसा पठाउँछौँ? सो यो कुरालाई पनि ध्यान दिएर यो करुवा सरुवा हरुवा पार्टीहरूलाई भोट नहाल्नुहोस्।
धनगढीको चुनावी सभालाई सम्बोधन गर्दै आरजूले त्यहाँका स्थानीयलाई फ्री भिसा फ्री टिकटमा मलेसिया पठाइदिने आश्वासन दिइन्। पीएचडीधारी प्रधानमन्त्री पत्नी र राणा खानदानमा हुर्केकी चेली आरजू राणाले देशमै युवाहरूलाई रोजगारी दिन्छौँ, त्यस्तो नीति ल्याउँछौँ भन्नु त कता हो कता, उल्टै खाडी मुलुकमा प्रोत्साहित गराउन फ्री भिसा फ्री टिकटको नारा सुदूरपश्चिममा पुगेर घन्काएकी छन्। योभन्दा गैर जिम्मेवार नेताहरू के होला र? आचार संहिताको धज्जी उडाएर 24 घण्टा नबित्दै एकपछि अर्को विवादास्पद अभिव्यक्ति दिने प्रधानमन्त्री पत्नीको राज्य शक्तिको आडमा हेपा प्रवृत्ति नै हो। ज्ञानकै कमी पनि हुन सक्छ। पीएचडी गर्दैमा सुदूरपश्चिम दुर्गमको पीडा यिनले कहाँ महसुस गरेकी होलान् र? चर्चा र आलोचना दुवै खेप्नमा प्रधानमन्त्री पत्नी आरजू मात्र होइन, काठमाडौँ महानगरपालिकामा हालका मेयर उम्मेद्वार केशव स्थापित यो मामलामा अझ बढी पोख्त छन्। विवादमै नतानिए के को केशव स्थापित भन्दै आफूलाई काठमाडौँको रैथानेका रूपमा चिनाएका स्थापितले एउटा सार्वजनिक कार्यक्रममा राम्रै जवाफ भेटे। महिला हिंसाको विषय जोडिएपछि विवादमा तान्नेका स्थापितले संयमता गुमाउँदा निर्वाचन आयोगमा दुई दुई पटक 24 घन्टे जवाफ नै दिनु पर्यो। आचार संहिता उल्लङ्घन गर्नेमा काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाह पनि छन्। युवाको ठुलै जमात बोकेर राष्ट्रियता झल्काउने गरी देशको झन्डा काँधमा लिएर घर घरमा पुगेका बालेनलाई पनि निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। यसअघि नै काङ्ग्रेस नेता शशाङ्क कोइरालाले पनि 6 करोड प्रकरणका कारण निर्वाचन आयोगमा पुगेर जवाफ दिएका छन्। सार्वजनिक कार्यक्रममा अफ the record है भन्दै तेस्रो चुनावमा 6 करोड खर्च गरेको अभिव्यक्ति दिएपछि बुढेसकालमा निर्वाचन कार्यालयसम्म कोइराला पुग्नु पर्यो। यी त सहर केन्द्रित देखेका केही गतिविधि मात्र हुन्। गाउँमा झन् उम्मेद्वारहरूको अनुकूलतामा आचार संहिता चलिरहेको छ।
मतदातालाई प्रभाव पार्ने प्रयोजनले कोही उम्मेदवारले पैसा वितरण गर्नुभयो, त्यो कुरो ठ्याक्कै हामीले थाहा पायौँ, हाम्रो अनुगमन टोलीले थाहा पायो भने उहाँको मनोनयन पत्र रद्द गर्ने सम्म अधिकार हामीलाई छ, तत्क्षणै रद्द गरिदिने।
मनोनयन पत्र रद्द।
यदि दलले चयन गरेको उम्मेदवार जो त्यहाँ अहिले प्रतिस्पर्धामा हुनुहुन्छ उहाँको मनोनयन पत्र नै रद्द भयो भने त्योभन्दा ठुलो सजाय एउटा राजनीतिक कर्मीलाई के हुन्छ?
आचार संहिता अनुसार उम्मेद्वार चल्नुपर्नेमा त्यस्तो भइरहेको छैन। रातभरि घर दैलोदेखि मतदाता आफ्नो पक्षमा पार्न होटलमै बसोबासको अभियान चलिरहेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा उम्मेद्वारको खर्च गर्न पाउने मापदण्ड तोकेको छ।
लोकतन्त्रमा आवधिक निर्वाचन अत्यन्त सुन्दर पक्ष हो। अब धेरै खर्च हुन्छ भनेर निर्वाचन नगरिकन बस्ने होइन, आवधिक निर्वाचन त गर्नुपर्छ र धेरै खर्च हुन्छ भन्ने चाहिँ आयोगले विश्वास गर्दैन। मैले सुरुमै कहाँबाट निवेदन गरौँ कि हामीले महानगरको प्रमुखको हैसियतले खर्च गर्न पाउने सिलिङ 7,50,000 तोकिया छ। गाउँपालिकाको त्योभन्दा तल 5 लाख प्लस छ।
स्थानीय तह निर्वाचनमा महानगरपालिकाका प्रमुख र उपप्रमुखले अधिकतम 7,50,000 खर्च गर्न पाउने व्यवस्था छ। त्यस्तै उपमहानगरपालिकाको हकमा प्रमुख र उपप्रमुखले 5,50,000 खर्च गर्न पाउनेछन् भने नगरपालिकाका प्रमुख र उपप्रमुखको हकमा अधिकतम 4,50,000 र गाउँपालिकाका अध्यक्ष वा उपाध्यक्षको उम्मेद्वारको हकमा 3,50,000 खर्च गर्न पाउने उल्लेख छ। वडा अध्यक्षका उम्मेद्वारहरूले भने महानगरपालिकामा 3 लाख, उपमहानगरपालिकामा 2,50,000, नगरपालिकामा 2 लाख र गाउँपालिकामा 1,50,000 खर्च गर्न पाउने व्यवस्था छ।
निर्वाचन आचार संहिता सामान्य जनतादेखि राष्ट्रपतिसम्मलाई लाग्दछ। हरेकलाई आफ्नो काम, कर्तव्य र क्षेत्राधिकार भन्दा बाहिर गएर क्रियाकलापहरू गर्न वर्जित गरिएपछि सोही अनुसार पालना हुनुपर्ने हो। तर हरेक निर्वाचनमा संहिताको उल्लङ्घन भइरहेको छ। यस सम्बन्धमा निगरानी गर्ने दायित्व जो कोहीको हो। दर्शकवृन्द, अन्त्यमा वैशाख 30 को निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न सबैको सहकार्य र जागर जरुरी छ। सर्वाधिक योग्य उम्मेद्वारलाई मतदान गरी विजयी गराई आफ्नो गाउँठाउँको विकासमा हातेमालो गरौँ, हाम्रो अनुरोध। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्। नमस्कार।